भौतिक पूर्वाधारको लामो प्लानमा हामी 5 वर्षमा कहाँ जान्छौँ खेलकुदमा, 10 वर्षमा कुन ठाउँमा पुग्छौँ, 25 वर्षमा कुन ठाउँमा पुग्छु भने हाम्रो यो लङ प्लान देखेन। एउटा डे बाई डेको प्लानहरूबाट अहिलेसम्म मैले सरस्वती हेर्दाखेरि वार्षिक बहुवर्षीय योजना एउटा पनि छैन। अब बहुवर्षीय योजना नभएपछि मन्त्री चेन्ज भयो, कार्यक्रम चेन्ज हुन्छ। त्यस कारणले सबभन्दा ठुलो समस्या भनेको कुनै पनि रङशाला बनोस्, कभर हल बनोस्, क्रिकेटको रङशाला बनोस्, त्यो त कन्टिन्युटी हुनुपर्थ्यो नि। अनि कुनै पनि बहुवर्षीय योजना नभएको हुनाले हरेक ठाउँमा अधुरा कामहरू प्रशस्त छ र हामीसँग खर्बौँको रुपियाँको जग्गाहरू छ, भौतिक पूर्वाधारहरू छ, लगानी भएको छ र कतिले अरूले खाइराखेको छ, त्यसलाई पनि मोनिटरिङ गर्न सकेका छैनौँ। त्यस कारणले हामी सोचे अनुसारको जुन बहुवर्षीय योजना हुनुपर्थ्यो, 5 वर्षीय प्लानिङ हुनुपर्थ्यो, 10 वर्षीय योजना हुनुपर्थ्यो, त्यो हुन सकेको छैन। खेलाडीलाई यो काम गर्नुपर्छ है खेलाडीको लागि, होइन, त्यो कुराहरूको अहिले छैन। त्यसलाई मैले अगाडि बढाइरहेको छु। हामीले यो वर्षमा यो गर्छु, 5 वर्षमा मैले एउटा प्लान भएर क्रिकेट रङशाला हामी यो तयार हुन्छ है 5 वर्षमा, हामी रङशाला फुटबल रङशाला यो तयार हुन्छ, कभर होल यो तयार हुन्छ, यो हुन्छ भनेर हामी लागिरहेको छौँ यसमा। हाम्रो बिचौलियाको लागि म सुन्दैन कुरो, सबभन्दा कुराहरू बिचौलिया आउनेहरूको म कुरै सुन्दैन। सबभन्दा ठुलो बिचौलिया होला, को बिचौलिया मलाई थाहा पनि छैन, त्योसँग सरोकार पनि छैन मलाई। अनि एउटा कुरा त्यो छ। दोस्रो कुरा हेर्नुहोस्, राजनीतिक पार्टीहरूलाई राजनीतिक पार्टी गठबन्धन हो, गठबन्धनमा साथीहरूको राय सल्लाह त लिनै पर्छ, गर्नै पर्छ, त्यसमा कुनै अप्ठ्यारो छैन, होइन। सामान्य प्रधानमन्त्रीको राय सल्लाह नलिकन काम हुँदैन, सभापतिको राय सल्लाह नलिकन काम हुँदैन, होइन। त्यो त राय सल्लाह त लिनै पर्यो, होइन। पार्टी हो, पार्टी अन्तर्गतको राय सल्लाह नलिकन कुनै पनि काम त अगाडि बढ्नु, उहाँको पनि भिजनहरूको, उहाँको मिसन पनि हामीले आफ्नो मिलाएर लिएर जान्छौँ। त्यस्तो दबाबहरू कुनै छैन। हामीले दुई तिनवटा कुरा गरिरहेको छौँ अहिले। हामीले सबभन्दा पहिले त नेपालमा संविधान छ, ल्यान्ड ल कानुन छ, खेलकुदको हाम्रो ऐन छ, विकास ऐन छ, होइन। त्यसपछि हाम्रो के अरे नियमावलीहरू छन्, निर्देशिकाहरू छन्। त्यसमा रहेर जसले हाम्रो सर्वोच्च अदालतको आदेश, पूर्णावेदलको आदेशलाई मध्यनजर गर्दै हामी धेरै कुराहरू प्रक्रिया अगाडि बढाएको छौँ, होइन, धेरै कुराहरू अगाडि बढाएको छौँ। हामी 3 दिने नोटिस जारी गरेका छौँ, स्पष्टीकरण सोधेका छौँ, 24 घन्टे स्पष्टीकरण सोधेका छौँ। अब त्यसपछि हामीले के गर्ने भन्ने कुराहरू व्यापक रूपमा सल्लाह भएर हामी 3-4वटा कामको अगाडि बढाएका छौँ। एउटा हामी सबभन्दा पहिले चुनाव नहुने सङ्घहरूलाई हामीले तत्तर समिति गठन गर्दैछौँ।